नमस्कार, प्राईम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालीहरूको दोस्रो ठूलो महान चाड अन्तर्गत आज काग तथा कुकुर तिहार। बिहान कागको पूजा गरेपछि दिउँसो कुकुर तिहार। 4 वर्षपछि प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीबीच भेटवार्ता। अमेरिका, बेलायत र जर्मनका सरकार प्रमुखसँग पनि महत्त्वपूर्ण भेटघाट। प्रधान न्यायाधीशको प्रस्तावप्रति न्यायाधीशहरू फेरि असन्तुष्ट। बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनुवाई फेरि रोकियो। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा जलवायु सम्मेलनमा नआएकोमा चीन र रुसको चर्को आलोचना। जलवायुको मुद्दालाई नजरअन्दाज नगर्न चेतावनी। अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो महान तिहार अन्तर्गत आज काग तिहार। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मको 5 दिन यमराज आफ्ना सबै काम छोडेर बहिनी यमुना कहाँ अतिथिका रूपमा बस्ने भएकाले यो 5 दिनलाई यमपञ्चक भन्ने गरिन्छ। यमराजको दूतको रूपमा मानिएको कागले यमराजको सन्देश दिन्छ भनिन्छ र आज सोही कागलाई खुसी बनाउन काग पूजा गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। आज बिहान 9 बजेर 22 मिनेटसम्म मात्र त्रयोदशी तिथि रहेकाले यस समयभित्र कागको पूजा गरिसक्नुपर्नेछ। कागलाई सन्देशवाहकको रूपमा हेरिने भएकाले शुभ सन्देशको अपेक्षा गर्दै कागको पूजा आराधना गरिन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त समेत हो। आज घरमा पाकेका सबै परिकारहरू दुना टपरी पातमा राखेर कागलाई घरको कौसी वा आँगनका छेउमा गएर का का भन्दै बोलाएर खान दिइन्छ। कागको पूजा आज पनि आज दिउँसो कुकुर तिहार परेको छ। वफादार र रक्षकका रूपमा कुकुरको पूजा गर्ने चलन रहेको छ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन स्कटल्यान्ड रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा, कालापानी सहित प्रशासनिक तथा राजनीतिक नक्सा जारी गरेपछि नेपाल र भारतका प्रधानमन्त्री बीचको भेट यो नै पहिलो अवसर हो। त्यसयता दुई देशबीचको सम्बन्धमा व्याप्त असमझदारी कम गर्न यो भेटले सहयोग समेत गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। जलवायु परिवर्तन सम्बन्धी 26औं विश्व सम्मेलन कोप 26मा सहभागी नेताहरूको शिखर बैठकको क्रममा मंगलबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेट भएको हो। त्यो भेटमा आफूहरूबीच हिमालय क्षेत्रको दिगो विकास र सहकार्यबारे छलफल भएको प्रधानमन्त्री देउबाले ट्वीट गरेका छन्। नेपाल र भारतबीच दुई देशबीचको खुल्ला सिमाना तथा ऐतिहासिक र सांस्कृतिक सम्बन्ध रहँदै आए पनि पछिल्लो समयमा नेपाल र भारत दुवैले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको प्रशासनिक तथा राजनीतिक नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्धमा चिसोपना आएको छ।
नेपालले पनि संविधान संशोधन गरेर आफ्नो भूभागको हक कायम मागेको छ। त्यही ठाउँमा भारतले चाहिँ अब थिचोमिचो गरेर सडक निर्माणदेखि सबै कुरो बनाएर त्यसलाई चाहिँ नेपालीहरूको आवजावत गर्नलाई अब अवरोध गरिरहेका छन्, निषेध गरिरहेका छन् त्यो बलको आधारमा। अब त्यसले गर्दाखेरि चाहिँ नि बिचबिचमा चाहिँ चिसोपन मात्रै होइन, वैमनस्य पनि देखिएको छ।
चीनसँगको त्रिदेशीय सिमाना रहेको त्यो क्षेत्र भारतका लागि सामरिक दृष्टिकोणबाट अति महत्त्वपूर्ण रहेको छ। तर प्रमाणित नक्साका आधारमा त्यो क्षेत्र नेपालको हो। कुनै हालतमा त्यो क्षेत्र नछोड्ने मनस्थितिमा पुगेको भारतले नेपाली भूभागबाटै चीनसँग जोड्ने सडक समेत निर्माण गरिसकेको छ। भारतका रक्षामन्त्री रामनाथ सिंहले त्यो सडकको उद्घाटन गरेसँगै यो विवाद उत्कर्षमा पुगेको थियो। त्यसमाथि सुस्ता लगायत विभिन्न स्थानमा समेत भारतले नेपाली भूभाग मिचेको प्रति गुनासो गर्दै आएको छ। दुई देशका प्रधानमन्त्री बीच सुरु भएको वार्ताको क्रमलाई निरन्तरता दिएर विवादित विषयहरू टुङ्ग्याउनु पर्ने परराष्ट्र मामिलाका जानकारहरूको धारणा छ।
हामीले सोचेको निर्णयहरू नहुँदाखेरि नेपाली जनतामा चाहिँ अलिकति परिपक्व कुटनीति भएन कि भन्ने छ। त्यस्तै भारतको पनि नेपालसँग केही कुराको सिकायत होला, त्यो कुराहरूको बारेमा चाहिँ खुलेर छलफल हुनुपर्दछ र परिपक्व कूटनीति भनेको भारतको नेपालसँगको अपेक्षा के हो र नेपालको भारतसँगको अपेक्षा के हो। सीमा विवादका हाम्रा चाहिँ आउटस्ट्यान्डिङ इस्युजहरू कुराहरू छन्, त्यस्तै व्यापार घाटाका कुराहरू छन्, अरू पनि हाम्रा पारवहनका ट्रेडका असमान भन्नु न व्यापारका कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ एउटा के भने समष्टिमा राखेर कुरा गर्ने बेला चाहिँ भयो। परिपक्व कूटनीतिलाई अवलम्बन गर्ने बेला चाहिँ हो।
नेपालको गुनासोलाई भारत सधैँ नसुने जस्तो गर्छ। दुई देशका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूको बैठकमा विवादित विषय आपसी समझदारीका आधारमा टुङ्ग्याउने सहमति गरिन्छ, तर विवाद समाधानका लागि कुनै कार्य हुने गरेको छैन। भारतीय पक्षबाट भएका ज्यादतीका विषयमा नेपालले बेला बेलामा कूटनीतिक नोट पठाउने गरे पनि भारतले त्यसलाई पूर्ण रूपमा नजरअन्दाज समेत गर्दै आएको छ। नेपालले आफूलाई भारत समक्ष सार्वभौम सत्ता सम्पन्न मुलुकका रूपमा पहिचान दिलाउन बलियो परराष्ट्र नीति अँगाल्न नसकेका कारण दुई देशबीच बेला बेलामा समस्या आउने गरेको छ। यसलाई परराष्ट्रविदहरू नेपालको कूटनीतिमा रहेको कमजोरीका रूपमा व्याख्या गर्दछन्।
नेतृत्वको समूहले गरेको सम्बोधन अनुकूल चाहिँ नि कार्य सञ्चालन भयो, प्रशासकीय होस्, सुरक्षाको होस्, सीमा सम्बन्धी होस्, त्यो नभएको अवस्था छ। त्यसैले गर्दाखेरि माथिल्लो तहमा सहकार्य गरेर समझदारी बढाएर देखिएका समस्याहरूलाई चाहिँ नि समाधानको खोजी गरेर कहीँ न कहीँ कहीँ त दुइटैको अवधारणा एउटै हुनसक्छ मित्रहरूको बिचमा, त्यसको खोजी गर्ने कुरामा चाहिँ कूटनैतिक अभ्यासमा कमी कमजोरी देखियो।
नेपालको पूर्वदेखि पश्चिमसम्म 1800 किलोमिटर भूभाग भारतसँग सिमाना जोडिएको छ। प्रधानमन्त्री देउबा र मोदी बीच 4 वर्षपछि भएको भेटले थाँती रहेका यस्ता विवाद सुल्झ्याएर नेपाल र भारतलाई नयाँ आयाम दिने प्रयास सुरु भएको विश्वास गरिएको छ। अब निकट भविष्यमा नै देउबाले गर्ने भारत भ्रमणमा यो विषयलाई एजेन्डाका रूपमा प्रवेश गराउनु पर्ने देखिन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Mega Bank Nepal.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतमा निकासका लागि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाले सम्मानजनक बहिर्गमनको प्रस्ताव अगाडि सारे पनि विरोधमा खनिएका न्यायाधीशहरू असन्तुष्ट छन्, जसका कारण सोमबार बसेको इजलासले मंगलबार निरन्तरता पाउनै सकेन। एक रिपोर्ट।
सर्वोच्च अदालतमा विसङ्गति र विकृति फैलिएको भन्दै नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम नै घोषणा गरेर आन्दोलन गरिरहेको छ भने उता न्यायाधीशहरू पनि बेन्च नै बहिष्कार गरेर प्रधान न्यायाधीशको राजीनामाको रटान लगाइरहेका छन्। संवैधानिक प्रक्रियाबाट मात्र आफ्नो बहिर्गमन हुने अडान लिँदै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने केही लचक बन्दै सम्मानजनक बहिर्गमनको प्रस्ताव अगाडि सारेका हुन्। सोही प्रस्तावको नालीबेली बुझ्न न्यायाधीशहरूले अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्माको वार्ता समिति नै बनाएका थिए। सोही अनुसार सम्मानजनक बहिर्गमनको विषयमा स्पष्ट हुन सोमबार उक्त वार्ता समितिले प्रधान न्यायाधीश जबरासँग भेट गरेर स्पष्ट भएका थिए। उक्त समितिले मंगलबार न्यायाधीशहरूलाई सोही विषयमा जानकारी दिन आन्तरिक छलफल समेत गरे। न्यायाधीशहरू छलफलमा जुटिरहेका बेला यता प्रधान न्यायाधीश जबराले भने 6वटा इजलासमा 10वटा मुद्दामा पेशी तोकेका थिए, जसमध्ये 6वटा पेशी बन्दी प्रत्यक्षीकरणको भए पनि 4वटा पेशी भने बैंकिङ कसुरका थिए। न्यायाधीश मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासमा बैंकिङ कसुरका 4वटा मुद्दा जबराले पेशीमा चढाएका थिए। बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सुनवाई नगर्ने अडान लिएका न्यायाधीशहरूले शर्त विपरीत पेशी तोकेको भन्दै बेन्च नबस्ने निर्णय गरेका हुन्। प्रधान न्यायाधीशले आफूहरूको शर्त विपरीत पेशी तोकेपछि मंगलबार सर्वोच्चमा न्यायाधीशहरूले अब के गर्ने भनेर फेरि छलफल गरेका थिए। उनीहरूले यसअघि प्रधान न्यायाधीशलाई बन्दी प्रत्यक्षीकरण बाहेकका रिटको पेशी नतोक्न, आफू मुद्दा नहेर्न र तत्काल राजीनामा दिन भनेका थिए। यदि प्रधान न्यायाधीशको इजलास बसे वा बन्दी प्रत्यक्षीकरणका बाहेकका रिट पेशी चढे कुनै पनि मुद्दा नहेर्ने उनीहरूले अडान लिएका छन्। आफूहरूको शर्त विपरीत पेशी तोकिएपछि न्यायाधीशहरूले प्रधान न्यायाधीश जबराको सम्मानजनक बहिर्गमनको प्रस्तावको विषयलाई समेत शङ्काको नजरले हेर्न थालेका छन्। यता आन्दोलनरत नेपाल बार एसोसिएसनले पनि सम्मानजनक बहिर्गमन भने पनि राजीनामा नै अन्तिम विकल्प भएको दोहोर्याउँदै आएको छ।
यहाँले सम्मानजनक बहिर्गमन खोज्नु भएको छ।
यहाँको कलिग्सले यदि तपाईँलाई फुलमाला लगाएर पठाउँछन् भने हाम्रो भन्नु केही छैन, होइन भने हामी बार एसोसिएसनको बटम लाइन तपाईँको रिजाइनेसन हो। एनी how तपाईँले रिजाइनेसन दिनुपर्छ। रिजाइनेसन दिनुहुन्न भनेदेखि त्यसको यो न्यायपालिकालाई हुने क्षतिको भनेको सम्पूर्ण दायित्व र जिम्मा भनेको तपाईँले लिनुपर्छ।
सम्मानजनक बहिर्गमनको प्रस्ताव र न्यायाधीशको बेन्च बस्ने निर्णयले अदालतको विवाद समाधानतिर अगाडि बढेको थियो। तर प्रधान न्यायाधीशले शर्त विपरीत पेशी तोक्नु र न्यायाधीशहरूले प्रधान न्यायाधीशको प्रस्तावलाई शङ्काको नजरले हेर्नुले फेरि पनि विवाद जहाँको त्यहीँ नै गुजुल्टिएको छ।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले जलवायु शिखर सम्मेलनमा नआएकोमा चीन र रुसका नेताहरूको आलोचना गरेका छन्। जलवायु सम्मेलनमा बोल्दै राष्ट्रपति बाइडेनले जलवायु जस्तो विशाल र गम्भीर मुद्दामा सहभागी नभएकोमा चीन र रुसको आलोचना गरेका हुन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ कहाँ गए भनी प्रश्न गरेका थिए। पुटिन र सी जिनपिङ सम्मेलनमा सहभागी नभएपछि उनीहरूले आफ्ना प्रतिनिधि पठाएका छन्। चीन विश्वमा सबैभन्दा धेरै कार्बन डाइअक्साइड उत्सर्जन गर्ने देश हो। चीन पनि अमेरिका र रुस, EU र भारत पर्ने गरेका छन्। स्कटल्यान्डको सबैभन्दा ठूलो सहरमा भएको सम्मेलनमा 120 भन्दा बढी नेताहरू उपस्थित थिए। सबै राष्ट्रले कार्बन उत्सर्जन घटाउने, वन फडानी रोक्ने जस्ता महत्त्वपूर्ण सम्झौता गरिसकेका छन्। चीन र रुस दुवै वन फडानी उल्टाउने बाचाका हस्ताक्षरकर्ता हुन्। अब खेलकुद समाचार। लगातार चौथो जित निकाल्दै पाकिस्तान T20 विश्वकप सेमिफाइनलमा प्रवेश गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको दोस्रो ठूलो महान चाड अन्तर्गत आज काग तथा कुकुर तिहार। बिहान कागको पूजा गरेपछि दिउँसो कुकुर तिहार। 4 वर्षपछि प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीबीच भेटवार्ता। अमेरिका, बेलायत र जर्मनका सरकार प्रमुखसँग पनि महत्त्वपूर्ण भेटघाट। प्रधान न्यायाधीशको प्रस्तावप्रति न्यायाधीशहरू फेरि असन्तुष्ट। बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई फेरि रोकियो। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा जलवायु सम्मेलनमा नआएकोमा चीन र रुसको चर्को आलोचना। जलवायुको मुद्दालाई नजरअन्दाज नगर्न चेतावनी। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।